Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भन्ने पक्षको व्यक्ति हुँ। मेरो दृष्टिकोण सधैँ त्यस्तो रहेको छ। हाम्रो पार्टीको अहिलेको स्थायी कमिटीको बैठकमा अध्यक्ष कमरेडद्वारा प्रस्तुत प्रतिवेदन र पारित प्रतिवेदनमा पनि गुटबन्दीलाई कसरी निरुत्साहित गर्ने, निषेध गर्ने भनेर महत्त्व दिइएको छ। त्यसैले म स्थायी गुटबन्दी र शिविरबन्दीमा लाग्दिनँ। जे ठिक छ, जे सत्य छ त्यसको पक्षमा उभिन्छु र सिङ्गो पार्टीलाई त्यो दिशातिर लैजान प्रयत्नरत रहन्छु। तपाईँले भन्नुभएको कुरा सही नै हो। अब जहाँसम्म पार्टीमा अहिले सभामुखको विवाद वा छलफलको कुरा छ, यो गाँठो छिटै फुक्छ। मलाई के विश्वास छ भने भोलि संसदको बैठक बोलाइएको छ। यो संसदको यसपालिको बैठक फेरि सूचना पास गरेर स्थगित हुने स्थिति आउने छैन र सभामुखको निर्वाचनको प्रक्रियामा संसद प्रतिनिधि सभा अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ। यो अब जटिल बनिरहने छैन। जहाँसम्म एमसीसीको कुरा हो, एमसीसीको बारेमा निश्चित रूपमा हाम्रो पार्टीमा पनि सिङ्गो देशमा व्यापक छलफलको विषय बन्यो र यो छलफलले राम्रै गरेको छ, सबै देशवासीलाई सचेत गराएको छ। यो विषय के हो, यसको सकारात्मक पक्ष के हो, यसको कमजोर पक्ष के हो भन्ने बारेमा सबैले बुझ्ने अवसर पाएका छन्। त्यति मात्रै होइन, विदेशी शक्तिहरूले पनि नेपाल चाहिँ खुरुखुरु जे भन्यो त्यही गर्ने देश त होइन। फेरि नेपालमा ठुलो डिबेट हुन्छ राष्ट्रिय हितको के हो भन्ने बारेमा। त्यसैले त्यो छलफल राम्रो भएको छ। यस बारेमा पनि म के भन्न चाहन्छु भने स्थायी कमिटीले सचिवालयले छलफल गरेर यसबारेमा आवश्यक निर्णय लियोस् भनेर निर्देशन दिएको छ। त्यस आधारमा सचिवालयले निर्णय गर्नुपर्ने हो। सचिवालय यही विषयमा बैठक बसेर निष्कर्षमा पुगिसकेको छैन, तर छिटै सचिवालयले यो एजेन्डामा छलफल गर्नेछ र निर्णय गर्नेछ। मलाई के विश्वास छ भने हाम्रो पार्टीको सचिवालयको नेतृत्व टिमले दुईटा अध्यक्ष कमरेडहरूको नेतृत्वमा एकताबद्ध भएर, एक भएर राष्ट्रिय हित र आजको यथार्थलाई केन्द्रबिन्दुमा राखेर सही निर्णय लिनेछ। सदनको अवरोध वा यो ढिलाइ पनि अन्त्य हुने गरी
हजुरले आँट्नु भएन कि, आँटेर भनिदिनु पऱ्यो कि को हुन्छ, हामीलाई चाहिएको त हो नि त। तपाईँले गाँठो फुकाइदिनु पऱ्यो कि।
गाँठो फुक्छ, गाँठो फुक्छ, गाँठो फुक्छ है त।
सबै साथीहरू यस्तै थियो भनेपछि त गाँठै बोक्दैन त अनि।
यो तपाईँहरूले नाम दिन सक्नु भएन।
त्यो कुरा सत्य होइन, त्यो कुरा सत्य होइन। हाम्रो पार्टीको पक्षमा सभामुख हुनलाई उपसभामुखज्यूको राजीनामा आउनु अनिवार्य हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको दाबी चाहिँ आफ्नो कोणबाट जायज छ, किनभने उहाँ चाहिँ उपसभामुख भइसकेको, हाम्रो कानुनी पृष्ठभूमिको पनि, बौद्धिक पृष्ठभूमिको पनि र आफ्नो कुनै गल्ती कमजोरी नभइकन राजीनामा दिनुपर्ने स्थिति पनि भएको अवस्थामा सभामुखमा म किन नहुने भनेर उहाँले दाबी गर्नु र उम्मेदवारी प्रस्तुत गर्नु चाहिँ स्वाभाविक र जायज छ। तर उपसभामुखबाट राजीनामा नदिकन हाम्रो पार्टीको पक्षमा सभामुख नै नआउनु भएको कारणले हाम्रो पार्टीबाट निर्वाचित उपसभामुखले राजीनामा दिनु पनि त्यत्तिकै स्वाभाविक र अनिवार्य छ।
होइन त फेरि राजीनामा नाम नआएसम्म।
पर्खनुहोस् न, राजीनामा आउँछ,
होइन, तपाईँहरू बल जबरजस्ती लिनुहुन्छ कि सहमतिमा लिनुहुन्छ राजीनामा?
बलजफ्ती हुन्छ राजीनामा पनि।
होइन, नत्र त उहाँले त दिँदै दिन्न भन्नुभएको छ।
होइन होइन, राजीनामा दिनुहुन्छ, हेर्नुहोस् न।
उहाँ
ल है त, यति अधिकार दिनुपर्छ भनेर लड्ने पार्टी को हो यो देशमा?
होइन, लड्ने पार्टी त्यो त देखियो नि सर, अहिले को लड्दो रहेछ, कसले के गर्दो रहेछ।
33% हुनुपर्छ भनेर लडे होइन हामीले, तर हाम्रो पार्टीको पक्षमा सभामुख हुनुपर्छ, पहिलो कुरा त्यो सुनिश्चित बनाउनु पर्यो। त्यो सुनिश्चित गर्न उपसभामुखको राजीनामा नआइकन है। ल।
यो पूर्व माओवादीको।